बहिनी, यहाँ टोइलेट कहाँ छ?
दर्शकवृन्द, अहिलेको जमानामा आउँदाखेरि तपाईँको घरमा टोइलेट छैन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ जङ्गल जानुहुन्छ, खोला जानुहुन्छ अथवा कुनै झाडीतिर पस्नुहुन्छ? सुन्दा अचम्म लाग्छ होला, लाज पनि लाग्छ होला, तर यथार्थ घटना हो। आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 8 स्थित लगभग यहाँ जति पनि घरहरू देखिराख्नु भएको छ उहाँहरूको कसैको टोइलेट छैन। उहाँहरू खोलामा जानुहुन्छ अनि टाउको लुकाउने, टाउको छोप्ने, एकतिर अर्को फर्किने, अर्कोतिर अर्को फर्किने, अनि टोइलेट गर्ने, अनि त्यही खोलामा गएर नुहाउने। त्यो मान्छे कसरी स्वस्थ रहन सक्छ? रोगहरू कति लाग्न सक्छ होला? सुन्दा पनि लाज लाग्नुपर्ने हो। र यो ठाउँबाट जसले जितेर जानुभयो, चुनावको बेला चाहिँ मलाई भोट दिनुहोस् भन्दै भिख माग्दै आइपुग्नुभयो, तर अहिले एउटा एटलिस्ट टोइलेट पेन मात्र दिएको भए पनि बारबेर गरेर आफै लाउन सक्थे, आफै बनाउन सक्थे होला। हो, उहाँहरू सबैजना सुकुम्बासी रहेछन्, उहाँहरूको चाहिँ जग्गा आफ्नो नम्बरी छैन, तर सुकुम्बासीमा बसेको छ भन्दैमा उहाँहरूलाई चाहिँ खोलामा गएर टोइलेट गराउन बाध्य हुने हाम्रो सरकार, यो निकम्म सरकारलाई हामी के भन्ने? विशेष त स्थानीय सरकारले ध्यान दिनुपर्ने कुरा हो। पहिलो कुरा स्वास्थ्यमा खेलबाड भएको छ। यदि उहाँहरूले त्यही खोलामा नुहाउनु जान्छ, त्यही खोलामा टोइलेट गर्छ भने उहाँहरूको स्वास्थ्य के होला? त्यो स्वास्थ्य स्थिति आफै बुझ्नु होला। र अर्को कुरो के रहेको छ भने उहाँहरू यति लाजमर्दो कुरा पनि हामीलाई सुनाउनु भएको छ नि, बाउ छोरी मानव त्यही टोइलेटमा त्यही खोलामा गए, दाजु बहिनी त्यही खोलामा गए, दाजु एकतिर फर्केर बहिनी एकतिर फर्केर टोइलेट गर्छन् भने बाउ एकतिर फर्केर छोरी एकतिर फर्केर टोइलेट गर्न बाध्य भएका छन्। के यस्तो लाजमर्दो कुरा चाहिँ हाम्रो नेपाली समाजले के सहन सक्छ, पच्न सक्छ? र अर्को कुरो, यो स्थानीय सरकारले के टुलु टुलु हेरेर बसेको हो? म त अचम्म लागेर आयो। यदि तपाईँलाई पत्यार लाग्दैन भने प्लिज यहाँका स्थानीयवासीलाई आएर स्थानीय सरकार ज्यू, एकचोटि तपाईँले टोइलेट मजा राम्रोसँगले बनाइदिन नसके पनि एटलिस्ट टोइलेट पेन दिनुहोस्, बारबेर गरेर आफै उहाँहरूले व्यवस्थित तरिकाले गर्न सक्छन्, उहाँहरू सुरक्षित पनि हुन्छ, उहाँहरूको स्वास्थ्यमा पनि खेलबाड हुँदैन थियो होला। तर अहिले हेर्नुहोस्, सबभन्दा गम्भीर कुरा उहाँहरूको स्वास्थ्यमा खेलबाड भएको हामीले बुझेका छौँ। यदि स्थानीय सरकार हात उठाउनुहोस्, यो जति पनि कतिवटा घर छ यहाँनिर, म अहिले गन्छु लगभग 10-15वटा घर रहेछ, म टोइलेट बनाइदिन सक्दिनँ भनेर हात उठाउनुहोस्, होइन हामीसँग भन्नुहोस्, बरु हामी देश तथा विदेशबाट चाहिँ के कसो सहयोग उठाएर भए पनि बिचरा उहाँहरूको लागि यति चाहिँ गरिदिन सक्छौँ हामी। तर लाज लाग्नुपर्ने हो सरकार भइसकेपछि।
दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ भर्खरको युवतीहरू। दर्शकवृन्द, उहाँहरूलाई हामीलाई टोइलेट पिसाब लागिसकेपछि उहाँहरूलाई हामी सोध्यौँ, बहिनी यहाँ टोइलेट गर्ने पिसाब गर्ने ठाउँ कहाँ छ भन्दाखेरि खरायो शैलीमा उहाँहरू भाग्नुभयो। आखिर के रहेछ त त्यसरी टोइलेट सोद्धाखेरि भाग्नुको कारण? पक्कै पनि उहाँहरूसँगै म कुराकानी गर्नेछु। र नमस्कार बहिनी,
नमस्ते।
यो कुन ठाउँ हो यो ठ्याक्कै?
यो बेलबारी 8 गरिगाउँ।
वडा नम्बर
8।
8 नम्बर।
हजुर।
ठ्याक्कै हामीले यहाँनिर पिसाब लागिसकेपछि बहिनी यहाँनिर टोइलेट कहाँ छ भन्दा त खरायो शैलीमा कुद्नुभयो तपाईँहरू दुईजना, होइन? खास किन यो यसरी कुद्नुभएको?
यहाँ खास गरी घर घरमा
टोइलेट छैन, खुला पानीमा जान्छु।
अनि खोला पारी, खोला पारी
खोला पानीमा कहाँ जान्छ अरे खोला पानी हो भन्यो? कहाँ टोइलेट गर्नु?
यस्तै खोला
एकछिन एकछिन, टोइलेट गर्नु कहाँ जान्छन्?
टोइलेट गर्न वहाँनिर।
खोलापारी।
भन्नु त, टोइलेट गर्नु।
टोइलेट गर्न बिहान उठ्छ अनि टोइलेट छैन, वहाँ खोला छेउनेरी अनि मान्छे आइरहेको छ, अनि यहाँ दिशा लागिरहेको छ, अनि मान्छे आओस् कि जसुकै आओस् बसिहाल्छ, अनि लाज नलाजाइकन बसिहाल्छ यसो गरेर, अनि मान्छेहरू आउँछ, के गर्नु अब लाज।
अरे अरे कहाँ बस्छ त्यसरी?
उहीँ खोला छेउमा फेरि त्यहाँ हगी अरे आउँछ, अनि फेरि नुहाउनु पनि त्यही खोलामै जानुपर्छ, केही छैन।
मतलब टोइलेट चाहिँ त्यही खोलामा गएर थचक्कै बसेर टोइलेट गर्छ। ल त भेगुताले टोक दिँदैन त्यसो गर्दा नि?
अब के खोइ टोक्छ नि चेप छ नि किन।
गङ्गटाले चेप्देला, खोला त एकदम फोहोर भयो नि त त्यतिखेर त्यहाँ होइन?
अनि त्यहाँ गएर हगिहाल्छ, अनि मान्छे आओस् कि जसुकै आओस् त्यस्तै गर्छ।
यहाँ यहाँनिर यो यत्रो
टोइलेट छैन?
छैन।
यहाँ घर देखिरहेको छु, यो घरमा कहीँ पनि टोइलेट छैन,
छैन,
कसैको छैन,
कसैको छैन।
कसैको छैन, कसैको छैन।
छैन, छैन, कसैको छैन। यता
तपाईँ कहाँ गर्नुहुन्छ? तपाईँ त भर्खर युवती हो, तपाईँ टोइलेट कहाँ गर्नुहुन्छ? खोलामै जानुहुन्छ?
हजुर, खोलामै जानु।
हेर्नुहोस् दर्शकबिन, यस्तो युवा युवतीहरू छन्, अघि भनिसक्यो त।
गरिगाउँ।
यो यस्तो हेर्नुहोस्, यहाँ युवा युवतीहरू हुनुहुन्छ, यस्तो जवान युवा युवतीहरू टोइलेट गर्नका लागि खोलामा गएर थचक्क बसेर टोइलेट गर्छन्। दर्शकबिन, यो अहिले भर्खरै यस्तो अचम्मको कुरा तपाईँहरूसम्म हामी लिएर आएका छौँ। र तपाईँको नागरिकता छ कि छैन?
नागरिकता छ, छ।
छ। भोट कहाँ दिनुभयो?
भोट काङ्ग्रेसको।
आमामामा, काङ्ग्रेसलाई बाङ्गी हान्नुभयो। अनि काङ्ग्रेसले चाहिँ यहाँ तल खोलामा गएर टोइलेट गर्नु भनेको के हो तपाईँहरूलाई?
सुन्दै सुन्दैन। अब अलिअलिमा बस्ने मान्छेको कुरो के सुन्छ, धनी भए पो सुन्छ। कराई कराई यहाँ बिजुली ल्याइदिएको छ, अलिक अँध्यारोमा उज्यालो बनाइदिएको छ। अब टोइलेट छैन, टोइलेट नभएर उहाँ गएर हग्दैछ केटा केटी सबै, लग्ने पनि उतै गएर हग्छ।
आमामामामा,
के गर्नु, टोइलेट छैन।
केटी पनि त्यहीँ हग्छ, केटा पनि त्यहीँ हग्छ, सँगै यसरी लाइनै बसेर गफ गर्दै गफ गर्दै हग्ने हो।
त्यही हग्छ। यसो हेर्छ केटाहरू आएको छ कि छैन, अनि गएर ठचक्कै बस्छ यसो गरेर, अनि आइहाल्छ केटा, फेरि केटीहरू जान्छ, त्यस्तै गरेर।
सबैतिर गएको छ यो
बहिनी के हो यो त अचम्म लाग्यो, यो के तपाईँहरू
मन्त्रीहरू केही पनि
हजुर
यहाँ टोइलेट नभएको कारणले खोलामा गएर दिसा पिसाब गर्ने भनेर यहाँ भर्खरै अब खुल्नुमा आयो होइन?
रहनसहन छैन, केही पनि गरिबहरूको वास्तै गर्दैन।
हजुर
के तपाईँहरू त्यहाँ गएर टोइलेट त्यहाँ खोलामा गएर चाहिँ के त्यहाँ बसेर गफ गर्दै टोइलेट गर्नुहुन्छ कि हो?
हजुर।
त्यहाँ खोलामा गएर नि गफ गर्दै टोइलेट गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यस्तो त होइन, साथी साथी जाँदा चाहिँ अब।
हो।
साथी साथी जाँदा कोही उता फर्केर बस्छ, कोही उता फर्केर हग्छ अरे।
हजुर।
ए उता उता त्यो देखिन्छ भनेर, ओ देखिन्छ भनेर एउटा उतापट्टि फर्केर टोइलेट गर्ने, एउटा यतापट्टि फर्केर टोइलेट गर्ने।
देखिन्छ भनेर। हजुर, अब भोट लाइन्छ दिन्छ कि टोइलेट भनेर, टोइलेट दिँदैनन्। अब हजुर,
केमा भोट लाउनु भयो?
केमा
अब केमा भोट लाउनु त्यही?
कुन पार्टीलाई भोट लाउनु भयो?
हजुर, अब कुन पार्टीलाई भन्नु?
कुन पार्टीलाई?
अब सूर्य पार्टीलाई, रुख पार्टीलाई, त्यही त हो भोट दिने। अब कसलाई दिनु र? अब
फेरि यसपालि सूर्य पार्टीलाई भोट दिनु अनि खोलामा जानु टोइलेट गर्नु।
खोलामा जानु, अब टोइलेटै दिँदैन सर, दिन्छु दिन्छु भन्छन्। अब टोइलेट गर्नु खोलातिर कुद्नुपर्छ गरेला।
छोरा मान्छे त दसो दसो गर्ला रे, अनि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन?
अब अप्ठ्यारो भए पनि के गर्नु सर, अब टोइलेट नभएपछि त गर्नै पर्यो।
अब तपाईँहरूले नि
हजुर,
अनि कसरी गर्नुहुन्छ, कसरी? अनि लाज लाग्दैन?
अब लास लाग्छ नि, अब मान्छे यताउति हेरो, अब बिहान 5 बजी नि जो गयो टोइलेट।
कुन नगरपालिका यो?
हजुर, यो बेलबारी नगरपालिका 8।
कुन नगरपालिका? वार्ड नम्बर कति हो? 8 नम्बर हो।
हजुर, यो गरिगाउँ टोल हो।
8 नम्बर यो के टोल हो?
अब यहाँ सुन्नुहोस्,
हजुर,
सरकारले छुट्याएको हुन्छ त एउटा टोयलेटको पेनहरू छुट्याएको
दिएकै छैन नि सर, माग्न जाँदाखेरि तिमीहरूलाई कहाँ दिन्छु र, अनि आएकै छैन भन्छन्।
वार्ड अध्यक्षले भन्नु पर्दैन?
वार्ड अध्यक्षलाई पनि भनिसकेको, वार्ड अध्यक्षले भन्छ छैन टोइलेटको पैसै दिँदैन भन्छ।
मेयरले के भन्छ? मेयरले
हजुर, मेयरले पनि अब खै दिन्छु दिन्छु भन्छ, मेयर पनि यतिखेर आउँदैन। त्यही भोट लिने बेलामा त आउँछन् मेयर,
अब तपाईँहरूको
त्यहाँदेखि दर्शनै दिँदैन, दर्शनै दिँदैन मेयरले।
दर्शनै दिँदैन? भोट लिने बेला त दर्शन भन्दै आउँछ होला।
हजुर, दर्शन भनेर आउँछन्।
कसरी आएको थियो, कसरी आएको थियो?
हजुर, हामीलाई भोट दिनुहोस् है भनेर आउँछन्। भोट लिने बेलामा, भोट सकेपछि आउँदै आउँदैनन्।
के छ गरिबहरू,
गरिबहरूको कस्तो छ के छ त्यो छैन। घरमा टिन लगाइदिन्छु भन्दा पनि टिनको पत्र अल्लो पत्र छ, टिन माग्न जाँदा पनि दिन्छु भन्छन्।
अनि भोट लाएको ला गर्नुहुन्छ अनि
अब भोट लगाएको लागि गर्छ। अब हामी त कसैलाई पनि भोट नदिने भनेको। अब
ए तपाईँले चाहिँ कसलाई दिने फेरि? हान्ने के हो काङ्ग्रेसलाई ड्याममै
अरे काङ्ग्रेसलाई नै हान्छु, काङ्ग्रेसले नै अब जितोस् हारोस्, दोष नदोष, अब काङ्ग्रेसले बुझोस् नबुझोस्।
फेरि हान्ने?
अनि फेरि टोइलेट चाहिँ खोलातिर जानुहुन्छ?
टोइलेट चाहिँ खोलातिर उहाँ जानु,
तपाईँले यहाँको स्थानीय सरकारलाई अब के कुरा राख्नु भने नि, तल खोलाको छेउमा गएर टोइलेट गर्छौँ, त्यो टोइलेट गर्दाखेरि पछाडिबाट भेगुताले टोक्देला, गङ्गटाले चेप्देला, कसले हस्पिटल लान्छ, कसले उपचार गर्छ, हामीसँग त पैसा छैन भनेर चाहिँ स्थानीय सरकारलाई चाहिँ यहाँनिर टोइलेटको व्यवस्था गरिदिनु पर्यो भनेर तपाईँहरूले सबैजना गएर कुरा राख्नु होला।
सर्पले टोक्देला, चेप्देला, छैन।
किनकि सरकारले दिनैपर्छ, यहाँनिर स्थानीय सरकारले चाहिँ दिनैपर्छ टोइलेट चाहिँ त्यहाँ हरेक कुरा हुन्छ टोइलेटको होइन।
त्यही त।
कति घर हुनुहुन्छ तपाईँहरू
हजुर, हामी यहाँ कति घर छौँ भने 5-6 घर हुन्छौँ सर, जम्मा जम्मी।
जम्मा जम्मी? अनि टोइलेट छैन?
छैन टोइलेट, कसैको छैन, कसैको पनि छैन।
कसैको छैन?
3 घर, 4 घर, 5 घर।
बल्ल बल्ल बाटो बनाएको छ, मेरो पनि उहाँ बाटोमा त्यहाँ टोइलेट थियो, अब ऐलानीमा टोइलेट घर बनाएको थियो। अब यहाँको जग्गा किन्नेहरूले तिमीहरूको यहाँ नमरी पर्छ भनेर अनि डोजर ल्याएर सबै भत्काइदिए नि सर, भत्काइदियो।
भत्काइदियो।
अनि त्यहाँदेखि त
अब फेरि भोट, फेरि 84मा फेरि भोट हाल्नु।
हान्ने अब त भोटै नदिने, किन भोट दिनु र उनीहरूलाई? केही सहयोगै गर्दैन नि भने सर किन दिनु भोट, दिँदै नदिने नि।
अब 84मा उही हो, रक्सी एक बोतल दिन्छ अनि पैसा बाँडिदिन्छ त, पैसा 5-5 हजार दिइहाल्छ।
अब खानेले त 5-5 हजार खान्छ त, हामीलाई दिए पो 5-5 हजार, त्यो 5 हजारले पनि टोइलेट हुन्छ कि भनेर आश गर्नु, दिँदै दिँदैनन्, दिन्छु दिन्छु भन्छ। त्यही भोट लिने बेलामा त्यही मासु र चुरा कुनै खान जान्छन्, हामी त कहिले पनि खान गएको छैन। हजुर भोट मात्रै
अहिले त्यो खोलामा गयो भने होइन पुरै दिशै दिशा छ है।
छ।
दिशै दिशा छ नि, दिशै दिशा छ नि।
त्यसै दिशा छ।
पुरै दिशै दिशा छ।
कहाँ दिनुभयो भोट तपाईँले?
हामीले त बनाएकै छैनौँ।
ए छैन, बनाएको छैन, अब दिने होला, फेरि दिने, सूर्य काङ्ग्रेसलाई दिने,
छैन, अब दिने नदिने नि कहाँ दिने नि, बनाएकै छैन खास गरी त
बनाएकै छैन।
अब बनाएपछि चाहिँ दिने फेरि उहाँहरूलाई, अनि फेरि टोइलेट गर्नको लागि खोलातिर जाने।
नदिने नि किन
तपाईँहरू त भर्खर बुढाबुढी हुनुहुन्छ, उहाँहरू त भर्खरको युवतीहरू छन् होइन, तपाईँहरूलाई त हेर्दैनन् मान्छेले होइन, उहाँहरूलाई त पक्कै पनि हेर्छ होला, लाज लाग्दैन त?
बुढाबुढी भयो नि सर, यो त्यो छ। हजुर हेर्दैनन्, उहाँलाई त हेर्छन् नि पक्कै, लाज लाग्छ नि, के गर्नु, लाग्नु पर्ने त्यो त सरकारलाई लाज लाग्नु पर्ने, नेपाली सरकारलाई।
स्थानीय सरकारलाई लाज लाग्नुपर्ने हो कि होइन त? हो हो, उहाँहरू त
इन्डियाको सरकारलाई त इन्डियाको त चर्पी पनि दिएको छ, घर पनि बनाइदिएका छन्। हाम्रो गरिब मुलालाई ए टिन दिन्छु भन्छन्, घर बनाइदिन्छु भन्छन्, लेखेर लान्छन्, केही पनि छैन।
हो। यहाँ सुन्नुहोस्, उहाँहरूलाई स्थानीय सरकारलाई लाज लाग्नुपर्ने कुरा हो, किनभने उहाँहरू त रहरले त टोइलेट गर्नु गएको होइन, खाएपछि त फाल्नै पर्यो होइन, टोइलेट आउँछ होइन, अब त्यो भरे उता खोलामा जानै पर्ने हुन्छ टोइलेट नभएपछि।
हजुर गएको होइन, खाएपछि त फाल्नै पर्यो, अनि आउँछ। हजुर जानै पर्यो, नभएपछि लाज लाग्नु पर्ने।
स्थानीय सरकारलाई लाज लाग्नुपर्ने हो।
हाम्रो जनताहरू कहाँ हग्छन्, कहाँ खान्छन्, कहाँ के गर्छन्, त्यो त सरकारले पो हेर्नु पर्ने त।
हो बिचरा अघि लाजले होला होइन, म यहाँनिर बहिनी यहाँनिर कहाँ छ टोइलेट भन्दाखेरि उहाँहरू भाग्नुभयो होइन।
हजुर
अब उहाँहरूलाई पनि लाज लागेको होला नि त, यत्रो उमेर भइसकेको छ होइन, अब टोइलेटै छैन यहाँनिर भन्दा त लाज हुन्छ नि त।
लाज लाग्। हजुर
त्यही भएको कारणले गर्दाखेरि यहाँका जुन कति नम्बर हो यो
हजुर यो 8 नम्बर हो।
स्वतन्त्रमा जिताउनु भयो त नि, यहाँ त स्वतन्त्र वडा अध्यक्षले जिताउनु भयो त,
स्वतन्त्रलाई जिताउनु भयो अरे,
जितायो जितायो, जिताएर ऊ नेताहरू यहाँ गाडी नै छ।
काङ्ग्रेसमा हाल्नु भएको छ तपाईँले।
पहिले र सर उतातिर हग्दै थियो, त्यो पनि जङ्गल पनि सिद्धियो।
कहाँ कहाँ अरे, कहाँ अरे
उतातिर मासतिर जङ्गल थियो क्या, अनि त्यो पनि सकियो। अब बाटो बनाउँदैछ अब।
सक्यो। ओ
यो जङ्गल अब सबै सकियो, अब जङ्गलै सकिहाल्यो त अब क हग्छ।
अब त देखिहाल्छ परैबाट।
अनि परैबाट देखिहाल्छ।
फेरि घामको बेलामा फेरि यसो है, यहाँ सुन्नुहोस्,
अनि जति छ
जङ्गल थिएन, बाँसको झाङ थियो।
फेरि
बाँसको झाङ अलिकता त्यसै जङ्गलै जङ्गल थियो, अलि जङ्गलै जस्तो थियो।
फेरि यस्तो यस्तो फेरि यस्तो घाम लागेको बेलामा त त्यहाँ बाहिर टोइलेट गरेर त परैबाट टल्केर देखिन्छ, टलक टल्किन्छ। हो दर्शकबिन, हामी एउटा चाहिँ एउटा ख्यालठाटा होइन, हेर्नुहोस् यो ठाउँमा चाहिँ यसरी टोइलेटै छैन, यस्तो युवा
हजुर
धेरै समस्या छ यो ठाउँमा।
युवतीहरू यसरी हेर्नुहोस् खोलामा गएर टोइलेट गर्नु परिरहेको छ। यहाँका स्थानीय सरकारले एकदमै चासो दिनु पर्यो र ध्यानपूर्वक हेर्नु पर्यो यो ठाउँलाई, किनकि हेर्नुहोस् यस्तो बिजोग छ। यो एउटा चाहिँ सरकारले दिनैपर्ने कुरा हो। यो टोइलेट जसलाई पनि दिन्छ स्थानीय सरकारले चाहिँ, स्थानीय सरकारको पहलबाट यो ठाउँमा टोइलेटको चाहिँ एकदमै छिटो चाहिँ उहाँहरूलाई दिनु पर्यो भन्दै बहिनी अरू के भन्न चाहनुहुन्छ?
होइन, मिडियाले बनाइदिन्छ भने भएन,
लेखकी।
त्यही भन्न चाहन्छु हामीलाई चाहिँ होइन।
कि हामी मिडियाले बनाइदिउँ त?
मिडियाहरूले तपाईँहरूले अब कुरा हजुर होइन, तपाईँहरूको पनि अब सरकारले बनाइदिनु पर्यो नि, मिडियाहरूले त पैसा कहाँदेखि ल्याउनुहुन्छ र, तपाईँहरूको छ भने।
लु भन्नुहोस्, भन्नुहुन्छ भने बनाइदिन्छौँ हामी। सरकारले त सक्दैन बनाउनु, अनि
सहयोग उठाउँछु नि हामी, सहयोग उठाउँछौँ।
हजुर हजुर
हामी बनाइदिउँ के हो,
हुन्छ, सहयोग गर्नुहोस्।
सहयोग गरौँ
हजुर गर्नु।
ल। पक्कै पनि यस्तो
अहिले सरकारले गर्छ गरेन भने मिडियाले सहयोग।
बिजोग।